राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने मुछिएको सहकारी प्रकरणमा आजदेखि थुन्चेक बहस सुरु हुनेछ। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणसहित तीन अभियोग भोगिरहेका पूर्व गृहमन्त्री लामिछाने सहित प्रतिवादीमाथि थुन्चेक बहस सुरु हुने भएको हो। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणसहित तीन अभियोग भोगिरहेका लामिछाने जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका छन्। गत कार्तिक 2 गते सहकारीको रकम अपचलन गरेको आरोपमा पक्राउ परेका लामिछानेलाई प्रहरीले 5वटा जिल्लामा पुर्याएर बयान लिएको थियो। अघिल्लो आइतबार रवि लामिछाने सहितलाई जिल्ला सरकारी वकिलको कार्यालयले कास्की जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। कास्की जिल्ला अदालतमा मुद्दा दायर भएसँगै कास्की जिल्ला अदालतमा न्यायाधीश नीतिश राईको इजलासमा गत बिहिबार र शुक्रबार पूर्व गृहमन्त्री तथा रास्वपा सभापति लामिछानेले बयान दिएका थिए। न्यायाधीश राईको इजलासमा लामिछानेले 28 प्रश्नको सामना गरेका हुन्। लामिछाने भन्दा अघि नेपाल प्रहरीका पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी जीबी राईसँग मिलेर सहकारीको रकम अपचलन गरेको मुद्दामा लीला पछाइ बयान लिएको थियो। रवि लामिछाने भन्दा नेपाल प्रहरीका पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी जीबी राईसँग मिलेर सहकारीको रकम अपचलन गरेको मुद्दामा लीला पछाइसँग समेत बयान लिएको थियो। आइतबार प्रतिवादीहरू रामबहादुर खनाल, पूर्व सांसद मिना गुरुङ र कृष्णबहादुर गुरुङसँग बयान लिएको हो। आज प्रतिवादी आरती गुरुङको बयान सकेर थुन्चेक बहस सुरु हुने जनाइएको छ। सोमबार गण्डकी प्रदेशमा तमु लोसारको बिदाले गर्दा गुरुङको बयान आज हुने भएको छ। उनको बयान सकिएपछि बल्ल थुन्चेक बहस सुरु हुनेछ। बहस सकिएपछि न्यायाधीशले फैसला सुनाउनेछन्। त्यसपछि मात्रै रविको भविष्यको यात्रा तय हुने देखिन्छ। तीनवटा फैसला मध्ये एउटा फैसलाले रवि थुनामा जान सक्छन् भने बाँकी दुई फैसलाले उनी बाहिर बसेर पनि मुद्दा लड्न सक्छन्। पूर्वपक्षका लागि थुनामा पठाउने, धरौटीमा रिहा गर्ने वा साधारण तारिकमा रिहा गर्ने भन्ने मध्ये कुनै एक फैसला हुन सक्छ। तर अन्य चारवटा सहकारी ठगी प्रकरणमा पनि मुद्दा दर्ताको तयारी भएकाले कास्कीबाट धरौटीमा वा साधारण तारिकमा छाड्न आदेश दिए पनि अन्य जिल्लामा फेरि त्यही प्रक्रिया दोहोरिन सक्छ। त्यसो त न्यायाधीश राईको इजलासमा लामिछानेले प्रहरी र सरकारी वकिल कहाँ दिए सरहकै बयान दिएका थिए। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दामा केन्द्रित रहेर सोधिएका प्रश्नमा लामिछानेको जवाब होइन वा छैनमा सीमित भएको बुझिएको छ। पौष 7 गते अदालतमा प्रतिवादीहरू विरुद्ध सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा मुद्दा दायर भएको थियो। लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणमा 27,89,44,705 र सहकारी ठगीतर्फ 3,37,65,000 बेको दावीसहित मुद्दा दायर गरिएको छ। उनका अनुसार रास्वपा सभापति लामिछाने सहित उक्त सहकारी ठगी प्रकरणमा जोडिएका रामबहादुर खनाल, छविलाल जोशी र लीला पछाइ विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर गरिएको छ। प्रतिवादी खनालसँग 14,30,91,911, जोशीसँग 74,34,91,055, पछाइसँग 24,67,07,024 बेगो दावी गरिएको छ। यस्तै सहकारी ठगीमा जोशी विरुद्ध 5,26,65,000 र दिपेश पुनसँग